सन्त किशोर गुरुङ, म एउटा सामाजिक अभियन्ता हुँ र समाजलाई जागरुक बनाउने काम मैले अघिदेखि नै गर्दै आइरहेको छु। र विशेष आज यो लोकसभा चुनावको माहौलमा हाम्रा पूर्व सांसद भनौँ, लोकसभा सांसद राजु विष्टज्यूले के कस्तो खालके कामहरू गर्नुभएको छ भनेर रिपोर्ट लिएर चाहिँ म आएको छु है। र म यहाँ कुनै आरोप लगाउन आएको होइन, म पुरा दस्तावेज लिएर चाहिँ म यहाँ आएको छु है। र मैले यो कुनै पनि कसैलाई पनि लाग्छ कि मैले यो आरोप लगाएको हो र तथ्यहीन छ भने उहाँहरूले मलाई कुनै पनि मुद्दा गर्दा पनि हुन्छ र उहाँहरूले मलाई कुनै प्रकारको तपाईँहरूले मलाई उयस गर्दा पनि हुन्छ, मतलब केसेसहरू जे हुन्छ त्यो गर्दा पनि हुन्छ है। म विशेषमा फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो छैटौँ अनुसूचीको कुरा भइरहेको छ है। र धेरै जिएनएलएफका क्याडरहरू चाहिँ छैटौँ अनुसूची चाहिँ अब हाम्रो यो संसदमा अड्किरहेको छ र कुनै पनि समय छैटौँ अनुसूची हुन्छ भन्ने यो एउटा उहाँहरूले एउटा भ्रम भनौँ न, भ्रममा राखिरहेको छ। र म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि मसँग यो एउटा दस्तावेज छ है। यो दस्तावेज चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि बिल नम्बर 94 र 95, यसमा सिक्स सेड्युल चाहिँ होम अफेयर्स डिपार्टमेन्टको 30 नोभेम्बर 2007 लोकसभामा चाहिँ यो बिल चाहिँ तपाईँको ल्याप्स भइसकेको छ होइन। ल्याप्स भएको भनेको मतलब चाहिँ के हो भन्दाखेरि यो बिल चाहिँ मरिसकेको, अब सोझो भाषामा चाहिँ यो बिल चाहिँ मरिसकेको छ। र यदि सिक्स सेड्युल फेरि ल्याउने हो भने चाहिँ त्यो प्रक्रियालाई चाहिँ फेरि नयाँदेखि सुरु गर्नुपर्छ। जस्तो कि तपाईँको अब फेरि त्रिपक्षीय बैठक बस्नु पऱ्यो गोर्खा, अब तपाईँको स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट बस्नु पऱ्यो, बिल नयाँ ड्राफ्ट गर्नु पऱ्यो, फेरि अब विधानसभामा पास गर्नु पऱ्यो, त्यहाँबाट लोकसभामा पास गर्नु पऱ्यो बिल बनाएर होइन, फेरि पेस गर्नु पऱ्यो। र सिक्स सेड्युल चाहिँ कुनै पनि हालतमा जुन चाहिँ सुभाष घिसिङज्यूले गर्नुभएको थियो त्यो चाहिँ कुनै पनि हालतमा हुँदैन भनेर चाहिँ एउटा डकुमेन्ट हो यो। कुनै तपाईँको आरोप होइन, यो डकुमेन्टमा क्लियरली लेखेको छ यो बिल चाहिँ ल्याप्स भइसक्यो भनेर, बुझ्नुभयो त। र सिक्स सेड्युल लिएर चाहिँ अब जिएनएलएफका क्याडरहरू चाहिँ कसैले पनि दिग्भ्रमितमा चाहिँ नपर्नु होला कुनै पनि नेताले गर्दा। यो मसँग छ तपाईँको सङ्कल्प पत्र 2019को है। 2019मा यहाँ क्लियरली लेखेका छ हाम्रो बिजेपीको सङ्कल्प पत्रमा कि 11वटा लेफ्ट आउट हाम्रो जुन चाहिँ गोर्खा कम्युनिटिजहरू छ उनीहरूलाई जनजाति दिने र पर्मानेन्ट पोलिटिकल सल्युसन दिने भनेर। र 5 वर्ष बितेर गयो, 5 वर्षमा चाहिँ के काम भयो भनेर चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु हाम्रो सांसदज्यूले के काम गर्नुभयो भनेर। र हाम्रो सांसदज्यूले टोटल संसदमा 222वटा प्रश्न गर्नुभएको थियो। 222वटा प्रश्नमा चाहिँ तपाईँको सबैभन्दा फर्स्ट प्रश्न नै उहाँले के गर्नुभएको थियो भन्दाखेरि ट्राइबल लिएर तपाईँले गर्नुभएको थियो, ट्राइबल स्टेटस। उहाँको प्रथम प्रश्न गर्नुभएको थियो 8/7/2019 को दिन गर्नुभएको थियो। र यसलाई म तपाईँको इङ्ग्लिसमा छ, म नेपालीमा अनुवाद गरेर बताइदिन्छु इम्पोर्टेन्ट पोइन्ट्स। उहाँले सोध्नु भएको थियो सिक्किम, पश्चिम बङ्गाल र उल्लेख्य गोर्खा जनसङ्ख्या बसोबास गर्ने अन्य सबै राज्यहरूसँग परामर्श गरेर 11 गोर्खा जनजातिको माग जाँच गर्न मन्त्रालय अन्तर्गत गठित समितिले गरेको सिफारिसको स्थिति कस्तो छ भनेर सोध्नु भएको थियो होइन। यसमा क्लियरली जुन चाहिँ हाम्रो रेणुका सिंह सरुता हुनुहुन्छ, tribal minister of tribal affairs, उहाँले के उत्तर दिनुभएको छ भने चाहिँ समितिले आफ्नो प्रतिवेदन पेश गर्यो जुन टिप्पणीको लागि ORGI office of the registrar general of इन्डियालाई पठाइएको थियो। ओआरजीआईले टिप्पणी गरेको छ कि उक्त समितिको प्रतिवेदन राज्यको एसटी सूचीमा कुनै पनि समुदायलाई समावेश गर्ने सम्बन्धमा भारत सरकारले अनुमोदन गरेको मोडालिटी दायराभन्दा बाहिर छ भनेको मतलब यो हुन सक्दैन भनेको छ। र अर्को एउटा रिपोर्ट यहाँ छ तपाईँको, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ अनुसूचित जनजातिको सूचीमा कुनै पनि समुदायलाई समावेश गर्न मन्त्रालयले संसदमा संविधान संशोधन विधेयक ल्याउनुपर्छ, तर त्यस्तो कुनै पनि विधेयकलाई रेजिस्ट्रार जनरल र अनुसूचित जनजाति राष्ट्रिय आयोगको सहमति अन्तिम रूपमा दिइनेछ। भनेपछि चाहिँ यो बिल तपाईँको पार्लियामेन्टमा ल्याउनुभन्दा अगाडि चाहिँ रेजिस्ट्रार जेनरल अफ इन्डिया र यो तपाईँको अनुसूचित जनजाति राष्ट्रिय आयोगले चाहिँ त्यसलाई क्लियर गरेको हुनुपर्छ, बुझ्नुभयो त। र बङ्गाल र सिक्किममा बसोबास गर्ने 11 गोर्खा समुदायलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्ने विज्ञ समिति जुन चाहिँ समिति बनेको थियो सिफारिसलाई भारतको रेजिस्ट्रार जनरल कार्यालयले अस्वीकार गरेको छ भनेर एकदमै क्लियरली यो भनिदिएको छ, अस्वीकार गरिएको छ भनेर होइन। र यो चाहिँ अहिले पनि हामीले देख्दैछौँ कि हामीलाई जनजाति के अरे 2026 भित्रमा म जनजाति दिन्छु भनेर उहाँहरूले भनिरहेको छ। यो चाहिँ मान्छेलाई एकदमै तपाईँलाई भड्खेलोमा हाल्ने काम गरेको हो उहाँले। यो अफिसियल दस्तावेज हो, मैले भनेको होइन, यो दस्तावेज यो तपाईँको आधिकारिक दस्तावेजले भन्दैछ यो 11 जनजाति हुँदैन भनेर भन्दैछ। र अर्को पनि तपाईँलाई म के इम्पोर्टेन्ट पोइन्ट बताउन चाहन्छु भन्दाखेरि यो मैले कतिवटा पोइन्ट मेटाएको छु किनभने यो पर्सनल कतिवटा थियो। यहाँ के लेखेको छ भन्दा office of the registrar general of इन्डियाले के भनेको छ भन्दाखेरि as this proposal has already been examined and consequently rejected twice after year 2002, ORGI is not bound to examine it for the third time as per prevalent modalities. त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एक्जाममा हामी दुईपल्ट क्लासमा दुईपल्ट फेल हुँदाखेरि के दिन्छ हामीलाई? टिसी दिन्छ कि दिँदैन? ट्रान्सफर सर्टिफिकेट दिन्छ कि दिँदैन? हो, त्यस्तै हो। यो ओआरजिआईले चाहिँ हाम्रो धेरै मतलब जातिहरूको चाहिँ तपाईँको दुईपल्टदेखि बेसी पनि हाम्रो चाहिँ रिजेक्ट भइसकेको छ। र यो चाहिँ अब ओआरजिआईले चाहिँ अब घरिघरि हेर्ने, अब त्यो कुनै कोही मान्छेले भन्यो भने फेरि हेर्ने, चारपल्ट पाँचपल्ट हेरिरहन्छ भन्ने छैन। ओआरजिआईले दुईपल्ट मात्रै हेर्छ, उनीहरूले अलरेडी भनिसकेको छ। यो तपाईँको दस्तावेज हो, पुरा रेकर्ड छ। तपाईँले, मैले कुनै आरोप लगाएको छुइनँ नि, यो चाहिँ अब एकदम मैले मनगढन्ते भनेको होइन, यो दस्तावेजको कुरा गरेको छ। र यदि राजु विष्टज्यूले भन्छ म गोर्खाले के भन्छ यो जनजाति ल्याउँछु भनेर, उसले एउटा दस्तावेज लिएर आओस्, त्यसमा जसमा चाहिँ लेखिएको होस् आधिकारिक दस्तावेजमा 1% भए पनि चान्स छ होइन, 1% भए पनि चान्स छ कि यो 11 जातिलाई चाहिँ जनजाति दिन्छु भन्ने 1% पनि चान्स छ भनेको त। तर उसले मुखले होइन, अफिसियल आधिकारिक डकुमेन्ट लिएर आओस् होइन, अन्त हामी मान्छौँ। र उसले चाहिँ यहाँको जनतालाई चाहिँ दिग्भ्रमित पारिरहेको छ। र म के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो जातीय सङ्गठनहरू पनि छ र जातीय सङ्गठनहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले पनि हाम्रो जति पनि मान्छेहरू छ उनीहरूलाई दिग्भ्रमित नपारिदिनुहोस्। तपाईँहरूलाई पनि यो सबै कुरो थाहा छ, यो के हो कसो, यो पोलिटिकल इस्यु हुँदै होइन। तपाईँहरूले कुनै पनि मन्त्रीलाई भेटेर तपाईँहरू जनजाति हुने हुँदै होइन, तपाईँको मोडालिटिज ओआरजिआईबाटै हुने हो। र अहिले र्यालीमा बिचमा मान्छेलाई बोलाउने जनजातिको लागि के भनेर भन्ने कुरा हो। यो कुरो हुन त म पनि नभनौँ भन्छु, किन भन्दा धेरैजनाको मन टुट्ला यो कुरो गरेर। तर हामीले यदि वास्तविकता स्वीकार्यौँ भने चाहिँ भोलिको दिनमा हामीले अल्टरनेट कुनै अरू बाटोहरू हामी रोज्न सक्छौँ नि त यो गरेर। तर यत्रो वर्षदेखि चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ दिग्भ्रमित पारेर राखेको चाहिँ छ। र म तपाईँहरूलाई ठेकुवा मतलब ठोकुवा गर्न सक्छु यो दस्तावेज अनुसार कि हाम्रो 11 जनजाति चाहिँ हुँदैन। र जुन चाहिँ अहिले तृणमूल जुन चाहिँ सरकारले पनि 11 जनजाति भनेर हालेको छ, त्यो एउटा प्रपोगान्डा बाहेक केही पनि होइन यो कुरो होइन। यो एउटा कुरो भइहाल्यो। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो राजु विष्टज्यूले टोटल तर्क भनौँ न है, रुल 377 है, 0 आवर र स्पेसल मेन्सन गरेर चाहिँ तपाईँको 90 पल्ट उहाँले बोलेको छ है। 90 पल्ट उहाँले संसदमा बोलेको छ। 90 पल्टमा चाहिँ उहाँले 24 पल्ट चाहिँ ट्राइबलको कुरा गरेको छ र पिपिएसको कुरा गरेको छ है, डाइरेक्टली इन्डाइरेक्टली भनौँ न 24 पल्ट गरेको छ। र त्यो गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले देख्यौँ नि त, अरे संसदमा त थुप्रो मान्छे छ कि छैन, अरे यत्रो मान्छेको छेउमा बोल्यो भन्ने हुन्छ। तर आधिकारिक रेजिस्टरमा हेर्नुभयो भने चाहिँ तपाईँको त्यो डिबेटमा चाहिँ पार्टिसिपेट गर्ने चाहिँ 0 छ। बुझ्नुभयो त मैले भनेको कुरा? त्यो जुन चाहिँ संसदको तपाईँले लिस्ट मागेर रेजिस्टर तपाईँले मागेर हेर्नुभयो भने त्यो डिबेटमा त पार्टिसिपेट गर्नुभयो नि त, नभए त म पनि यहाँ गीताङ्गे डाँडामा बसेर भाषण दिएको जस्तै मात्रै हो नि त। र त्यो जति पनि 24 पल्ट उहाँले ट्राइबलको बोल्नुभयो त्यो चाहिँ तपाईँको चाहिँ एक कानले सुनेर एक कानबाट निक्लेको बराबर हो, त्यसको केही भ्यालु छैन। यहाँ आएर चाहिँ आजको दिनमा हाम्रो मान्छेले भन्छ नि आमामा भयङ्कर बोल्यो, हाम्रो लागि बोल्यो, भयङ्कर बोल्यो, ठुल्ठुलो कुरा भयो भन्छ नि, केही भएको होइन। त्यसको एक कौडीको पनि त्यो बोलेको भ्यालु छैन, त्यो भ्यालु एक कौडीको त्यसको भ्यालु पनि छैन। सरकारले त्यसलाई सुनेन पनि, के भयो, आयो आफ्नो बोल्यो गयो चल्दियो, त्यो मात्रै हो। तर आधिकारिक अफिसियली चाहिँ दस्तावेजमा चाहिँ त्यसको केही भ्यालु छैन। र म हाम्रो मान्छेहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पोलिटिक्स भनेको चाहिँ त्यो भाषण होइन, दस्तावेज चाहिन्छ। आजको दिनमा सुरक्षा हामीले मागेको कारण के हो, दस्तावेजमा पो सुरक्षा चाहिन्छ त। आजको दिनमा मोदीज्यूले आएर तपाईँको सिलगढीमा गएर म गरिदिन्छु भन्दाखेरि भयो हामी सुरक्षा हुन्छ? हुँदैन नि त। आजको दिनमा त्यो अमित शाहज्यूले हामीलाई लेबोङ ग्राउन्डमा आएर तपाईँहरूलाई सुरक्षा म छु भनेर त कतिपल्ट भनिसक्यो, तर पनि हामी किन चाहिँ लडिरहेको छौँ आजको कुरामा? राजु विष्टज्यूले त्यत्रो प्रश्न गरेकोमा हेर्नुहोस्, अस्युरेन्स भनिन्छ नि त तपाईँलाई, अस्युरेन्स भन्दाखेरि चाहिँ आश्वासन दिन्छ नि त सरकारले पनि कतिवटा कुरोतिर। तपाईँले बोल्दाखेरि सरकारले 7वटा कुरोमा चाहिँ आश्वासन दिएको छ है, म लिस्ट बताइदिन्छु तपाईँलाई कुन कुन कुरोमा आश्वासन दिएको छ। र 7वटामा एउटा चाहिँ उहाँको ड्रप भएको छ होइन, ड्रप गरेको छ। 6वटा चाहिँ उसको चाहिँ फुलफिल गरिदिएको छ सरकारले, उसको कुरा यस्तो हुनुपर्छ भनेर। तर त्यसमा एउटा पनि 11 जनजातिको कुरा छैन, एउटा पनि पिपिएसको कुरा छैन। यो चाहिँ दस्तावेज हो, दस्तावेजमा लेखेको छ यो कुरा चाहिँ, बुझ्नुभयो त। र म चाहिँ मान्छेहरूलाई त्यही कारण के भन्न चाहन्छु भन्दाखेरि यस्तो खालके बकमफुसे कुराहरूमा नलाग्ने, दस्तावेज माग्नुहोस्। तपाईँहरूले यस्तो गरिदिन्छु भनेपछि दस्तावेज माग्नुहोस् न। एउटा पोलिटिकल लिडर जो चाहिँ एउटा पोर्टफोलियोमा बसिरहेको छ त्यो मान्छेले त हामीलाई त दस्तावेज दिनु पऱ्यो नि त। र हामी चाहिँ कहिलेसम्म भाषणमै भुलिने? हाम्रो आजसम्म पनि गोर्खाको हालत यस्तो भएको कारण चाहिँ के हो? अब सिएए हेर्नुहोस्, सिएएले गर्दाखेरि यति डरलाग्दो हामीलाई हानि भइरहेको छ। मैले यही दार्जिलिङ प्रेस क्लबमै आएर 2020मा मैले एउटा प्रेस कन्फरेन्स गरेको थिएँ। मैले भाजपा छोड्दाखेरि पनि मैले भनेको थिएँ, मैले त्यति बेला पनि राजु विष्टज्यूलाई भनेको थिएँ, राजु विष्टज्यू एउटा यो इस्यु एकदम सेन्सिटिभ इस्यु हो, तपाईँले यो कुरो लिएर वर्कआउट गर्नुपर्छ भन्दाखेरि के हुन्छ, ए यसले हामीलाई नेगेटिभ पनि एफेक्ट पर्दैन, पोजिटिभ पनि एफेक्ट पर्दैन भनेर भन्दैछ। तर आजको दिनमा दार्जिलिङमा तपाईँले दार्जिलिङ क्षेत्रमा, पहाडी क्षेत्रमा जति पनि बाहिरको मान्छेले ल्यान्ड किन्दैछ नि, त्यो मान्छेको ब्याकग्राउन्ड हेर्नुहोस् त, बङ्गलादेशबाट तपाईँले भेट्नै हुन्छ त्यो मान्छेको ब्याकग्राउन्ड। हुन त उनीहरू हिन्दू बेङ्गलीहरू हो, तर उनीहरूको ब्याकग्राउन्ड तपाईँले भेट्नै हुन्छ, 190% भेट्नुहुन्छ। यहाँको लोकल बेङ्गलीले, कलकत्ताको बेङ्गली र तपाईँको यहाँको सिलगढी वरिपरिको बङ्गालीले यदि किन्ने भए त उहिले कौडीको भाउ हुँदाखेरि नै किन्थ्यो नि त, लाख लाख रुपियाँ हुँदाखेरि त किन्दैन थियो नि त। यो कुरोहरू भइरहेको छ। हामीलाई डेमोग्राफी हाम्रो उयस मतलब खतरामा छ आजको दिनमा। यो कुरोहरू लिएर चाहिँ हाम्रो चाहिँ त्यही हो, दस्तावेज चाहिँ हाम्रोमा छैन नि त। आजको दिनमा प्रोटेक्सन, सिएबाट प्रोटेक्सन हाम्रो हुनुपर्छ भनेर मैले कति भने, हामीले सिए नराम्रो हो भनेको होइन, सिए हुनुपर्छ, तर हामी त एउटा माइक्रो माइनोरिटी हो नि त, हाम्रो यसको लागि त एउटा प्रोटेक्सन चाहिन्छ नि त भनेर हामीले कति भन्यौँ त्यसको अह। यहाँ तक कि मैले अपोजिसनको जति नेताहरू छ नि सबैजनालाई दस्तावेजसँग पनि पुऱ्याइदिएको, यो तपाईँहरू बोल्नुहोस्, किनभने हामी त एउटा सानोतिनो मान्छे, हाम्रो बोलेको भ्याल्यु छैन, तपाईँहरू बोल्नुहोस् भन्दाखेरि पनि दार्जिलिङको नेताहरूको चाहिँ अवस्था यस्तो छ र भाषणमा ठुल्ठुलो कुरा गर्नु बाहेक चाहिँ यहाँको नेताहरूले केही गरेको छैन है। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब अन्तिममा म योपालि भोट चाहिँ मेरो व्यक्तिगत रूपमा म वन्दना राईलाई दिने हो है। ऊ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट होस्, उसले जितोस् नजितोस्, उसले राम्रो गरोस् नगरोस् मलाई मतलब छैन होइन। तर एकपल्ट चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि हाम्रो आफ्नो मान्छेलाई चाहिँ दिनुपर्छ। चार चारपल्ट भइसक्यो बाहिरबाट मान्छे आएको है, र हाम्रो आफ्नो मान्छेले चाहिँ आफ्नो दुःख पिर बुझ्छ। र भोलिको दिनमा आशा गर्छु वन्दना राईले हारे भने पनि हाम्रो मान्छेको लागि चाहिँ उसले जुन चाहिँ काम गरेको छ त्यो अगाडि राख्छ भन्ने चाहिँ म यो आशा राख्छु। धन्यवाद।